केपी ओलीको जति पनि साहस देखाएको थियो, मलाई के गर्न सक्छ मैले भनेर जुन एउटा उसको जुन भावना थियो, आज त्यो भावना देखाइदिएको छ जनताले, विद्यार्थीले। अब भ्युटार पनि जलेर नष्ट भएको छ, अनि दमक नगरपालिका पनि जलेर नष्ट भएको छ र अनि उसको घर पनि जलेर नष्ट भएको छ र दमक इलाका प्रहरी कार्यालय पनि ध्वस्त बनाइसकेको अवस्था छ। ल हेर्नुहोस्, कुइरी मण्डल दमक इलाका प्रहरी कार्यालय सबै आज ध्वस्त भने यसरी नै आज सातवटा प्रदेशमा यो जुलुस र नारा भइरहेको छ। केपी ओली भागेको कुरा सुनिएको छ। केपी ओली जहाँ भागे पनि उसको मृत्यु हामीलाई चाहिएको छ। अब यति बुझ्नु होला। आगो लगाइदिउँ न उता, उता उता अगाडि उहाँ हालिदिउ न हो आगोमा सिधै। के लानु यार, भोलि खोजी गरिहाल्छ नि फेरि। हालिदेऊ न त्यहाँ, हो नि हाल्ने बा गइगयो, पड्क्यो, ब्याट्री पड्किन्छ, के हुन्छ। ल अब चाहिँ बाहिर निस्किनुपर्छ है दाजु। ल जनताको रमिता हेर्नुहोस्, आज विद्यार्थी मार्दाको हालत केपी ओलीले देखेको होला त्यो दुनियाँ। ल हेर्नुहोस्, सबै हामीले भित्रदेखि आगो लाएर बाहिर निस्किसकेका छौँ। ल केही भन्नु छ भला दाइ? ल हामीले भित्रबाट सबै सफा पारेर आयौँ। ल हिजोको नतिजा हेर्नुहोस् है, आज केपी ओलीको झोले, केपी ओली सर्वै सर्व भन्नेले आज हेर यो हालत। आज विद्यार्थीलाई मार्ने हुँदा ल हेर्नुहोस् कुइरी मण्डल, अब इलाका सबै भकाइ फुल्याई हामीले सबै आज ध्वस्त गरिसकेका छौँ। ल पड्क्यो पड्क्यो भवन झरो, आधी भवन झरो। ल ल हेर्नुहोस्,
हतकडी नलगानी खोलिँदैन नि, जाटो चढी जान्छ जालास फेरि।
ल प्रहरी दमनलाई आज ध्वस्त गराएर पुलिसलाई बाहिर निकालेको छ। ल बाइकको गति हेर्नुहोस्, आज उसको देखाएको। ल हेर्नुहोस्, ल हेर्नु होला, सबै सबै लगाइदिइसक्यो, कैदीलाई निकाल्यो नि सबै हान्ने। को डिएसपी भागेको नि कहाँ बस्छ रामेको छोरो पाइन, अघि सुरुमै भएको डिएसपी कहाँ छ? अघि भागिसक्यो। हामी भित्र गएर आएको अरे। हाम्रै साथीले लुगा लगाएको छ नि, फेरि झुकिनु भयो होला नि। त्यो त हो कि हाम्रै साथीहरूले पनि लुगा लगाएको छ, बा फेरि सुन्नुभयो कि सक्यो। अब यता आगो लागेको छ नि त, यता यहाँ पनि लाउनु पऱ्यो नि त। कैदी निकालिसक्यो सबै, सबै निक्ल्यो।